पिकनिक खाएको जस्तो भइरहेछ गाइस, हेर्नु होला।
फाइनली भेट भयो साथी हो, फाइनली।
नाना।
र पनि जे भए पनि जसो भए पनि हामी समूह
Hi guys, welcome back to my YouTube channel Seven everyone. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ म साकेलामा जाँदैछु साथीहरू, र मेरो चाहिँ राई ड्रेस छैन, त्यो कारणले गर्दाखेरि मैले चाहिँ सिङ्गापुरे ड्रेस चाहिँ लगाएको छु। अन्त यो पनि मेरो बुढाले ल्याइदिएको र मैले सोचिरहेको थिएँ म राम्रो जग्गामा जाँदाखेरि लाउँछु भनेर सोचेको थिएँ होइन यो ड्रेस पनि। अन्त आज म एकदम हाम्रो साकेलामा जाँदाखेरि लाउनु पाएँ एकदमै। बुढालाई पनि thank you so much यो ड्रेसको लागि पनि है, मेरो बुढाले ल्याइदिनु भएको अस्ति आउँदाखेरि। अन्त मैले चाहिँ यो एकदमै राम्रो जग्गामा जाँदाखेरि लाउँछु भनेर सोचेको थिएँ। आज म एकदमै खुसी छु साथीहरू। फाइनली भेट भयो नानासँग।
फाइनली भेट भयो साथी हो, फाइनली।
नानाको नाम चाहिँ प्रियङ्का राई हो, अरूको चाहिँ भन्नु पर्यो उहाँको सतीमा राई।
मेरो सतीमा राई।
अच्छा, उहाँ माया के हो भनिदिनु खत्री। लु आज त अन्त किराँतीमा त एटेन्ड हुनै पर्यो नि होइन। उता लु आमा छोरी भन्छ, दिदी बहिनी जस्तो छ लु त। हजुर ए आमा छोरी भन्नु थियो नि, खै पर्खिनु न हौ, के साह्रो हौ।
मेरो साथीको
लु इन्ट्रोडक्सन गराउनु परेन। हेलो ओके, उहाँको चाहिँ के हो?
म चाहिँ ममता राई, चामलिङ। राइनी।
राइनी, के राइनी भन्नु अरे नि है।
चामलिङ।
त्यो साथीहरू हामी चाहिँ आज दिल्ली एनसिआरमा साकेला हुँदैछ, हामी चाहिँ जाँदैछौँ साथीहरू। हेर्दै जानु होला, हजुरहरूलाई अझै पनि हामीले देखाउँछ, चाहिँ रमाइलो रमाइलो भिडियोहरू लिएर आउनेछौँ, हजुरहरूलाई देखाउने छु, हेर्दै जानु होला है नाना। अन्त
आज हाम्रो वहाँ क्या छ प्रोग्राम चाहिँ हाम्रो राईहरूको आज साकेला हो।
अझै ऊपर अलिकति देख्दैछ, यहाँबाट चाहिँ अझै म हजुरहरूलाई गएर फेरि देखाउने छु।
आज हाम्रो चाहिँ एकदम अनमोल दिन हो साकेला, किनभने राईहरूको है कल्चर, भेषभूषा, भाषा, खाना हामीले देखाउँछौँ, उधौली हो।
यस राईहरूको हजुर हजुर
त्यही कारणले गर्दाखेरि हाम्रो आउने जेनेरेसनहरूको लागि चाहिँ यो हामीले अब नबिर्सियोस् भनेर हाम्रो कल्चरलाई, किनभने सुरुमा बन्नेको र सुरुमा नेपालमा राज गर्ने नै एउटा राजा हो।
हजुर त्यही त हजुर,
त्यो चाहिँ अब इतिहासलाई छुपाउनु खोज्छ तर सक्दैन,
छुपाउनु सक्दैन, हामी यहाँ राइनीहरू भेला भएर पनि।
राइनी राइनी हामी चाहिँ
हजुर
सक्दैन।
सक्दैन, सक्नु।
राईहरू त्यस्तै हो।
नाना लु अलिक छेउमा आएर बोल्नु पऱ्यो, लु माइक समात्नु त, लु बोलिदिनु।
ए लाइक गरिदिनुहोस् बहिनीको च्यानललाई, सब्सक्राइब गरिदिनुहोस्। अनि त्यति ल।
नाना र मेरो फर्स्ट भेट हो है आज होइन नाना?
आज धेरै सालमा आज भेटेको उसँग।
नाना र मेरो चाहिँ
फोनमा चाहिँ बात भइरहन्छ,
नाना र मेरो फोनमा बात भएको त धेरै वर्ष भयो, तर भेट चाहिँ आज फर्स्ट टाइम हो।
भेट चाहिँ भएको थिएन।
लु हजुरहरूले
चिन्डोहरू
चिन्हहरू राख्नु भएको रहेछ है हाम्रो यहाँ राई किराँतीहरूको होइन।
फुलहरू भयो र चढाउँदा चढाउँदै उसले आफ्नो अब सान्खामा आफ्नो इलाकामा नयाँ फलहरू फल्यो, चढाउँदाखेरि ऊ त्यहाँबाट चाहिँ निक्लेर आयो बाहिर। त्यहाँदेखि उसको यो चिन्डोमा गाँसियो, चिन्डोको जहाँले चल्याउँदाखेरि आँगनमा चिल्लो ढुङ्गा निस्क्यो अरे। त्यो चिल्लो ढुङ्गामा उनीहरू पूजा गर्यो। सातपल्ट देब्रे बाटो दाहिने बाटो घुम्दै फर्केर आउँदाखेरि हाम्रो जो चाहिँ हाम्रो आयामा खियामा उहाँहरूले पनि त्यही नाच चाहिँ नाचेको थियो। र त्यतिखेर चाहिँ हामीले त्यहाँदेखि चाहिँ यो साकेला चाहिँ त्यहाँदेखि सुरु भएको रहेछ। त्यहाँदेखि त्यो गरिसकेर सातपल्ट देब्रे बाटो र दाहिने बाटो घुमेपछि चाहिँ उसको कम्पन रोकियो। त्यहाँदेखि चाहिँ त्यो अन्न बालीहरू चाहिँ त्यहाँदेखि सुरु भयो। त्यहाँबाट चाहिँ हाम्रो यो साकेला चाहिँ सुरु भएको रहेछ है। यो साकेलाको अर्थ चाहिँ त्यो रहेछ। र यो साकेला मान्नु चाहिँ हामीले हाम्रो भूमि पुज्छौँ, भूमिलाई मान्छौँ होइन, यो देवी देउराली मान्छौँ। हामीले साकेला मान्नुभन्दा पहिला पुज्नुपर्ने चाहिँ हाम्रो यो वरिपरिको सिमे भूमे नाग नगेनी, हाम्रो जुन चाहिँ पौवा कुवा खोला नाला छ उसलाई हामीले सेवा गर्नुपर्ने रहेछ। यो कुरोहरू चाहिँ बताएको छ। र त्यसरी नै हामीले आज उहाँहरूलाई एउटा पुकार गरेर आज हाम्रो देशमा जो कुरो भइरहेको छ, देशको लागि हामी भूमि पूजा गर्छौँ, हामी माटो पूजा गर्छौँ र हामी देशको लागि पनि शक्ति माग्छौँ। र यो पूजा गर्नुमा त्यो मात्रै होइन, तपाईँ हामीको स्वास्थ्य सदा शान्ति रहोस्, हामीलाई दुख पिराइ नहोस्, हामीलाई दुख नलागोस् र हामी सधैँ यसरी नै शान्तिपूर्वक राम्रोसँग हामी सकुशल बाँचौँ भन्ने एउटा प्रथाहरू सबै कुरो हामीले हाम्रो सुम्निमा पारुहाङलाई सुम्पेर उहाँहरूको शिर उप राखेर उहाँहरूलाई हामी बिन्ती भाव बिसाउँदै उहाँहरूमा हामी हाम्रो प्रार्थना राख्दछौँ। तपाईँहरूको सबैको प्रार्थना हाम्रो यही छ, हाम्रो सुम्निमा पारुहाङलाई आज हामीले यो सानो थान मात्रै राखेर उहाँहरूलाई यो बिन्ती बिसाउँदैछौँ र उहाँहरूलाई सेवा गर्दै धरती, आकाश, वायु, हिमाल, पहाड, तराई सबैलाई जस्तै हाङमा राजा हाङमा रानी हाम्रो हुनुहुन्छ, पहाडमा जुन हिमालहरू छ उहाँहरूलाई रक्षा गरेर राख्नु, त्यस्तै प्रकारले हाम्रो पहाड बेसी तराई सबैतिर नाथ नगिनी सिमे भूमि देवी देउरालीहरू 33 कोटी देवी देउरालीलाई मानेर हामी धरती माता आकाश पाताल सबै मान्ने हामी जाति हो। हामी भूमि पूजा गर्ने, हामी जङ्गलको पूजा गर्ने, भूमिको पूजा गर्ने र हामी सबैलाई शान्ति चाहने हामी किराँती, हामी सबैको निम्ति सधैँ अघि बढिदिने र अघि आइदिने जाति हो। यसैले हामीले हाम्रो देशको लागि पनि हाम्रो देश कहिले पनि पछि नपरोस्, हाम्रो देश कहिले पनि अरूलाई माग्नु नपरोस्, हाम्रो देशले गरेर खाओस् र हामी सबै परिपञ्जा बाँचेर हामी सुस्वास्थ्य रहौँ भन्दै आजको यो हाम्रो प्रार्थना हाम्रो सुम्निमा पारुहाङलाई दर्शाउँदै यो हाम्रो सानो बिन्ती साकेलाको एउटा उत्थान गर्दै आजलाई यति नै राख्दैछु। यो जस्तो जेसुकै भयो हामीले राख्नु जान्यौँ या गल्ती भयो, यसमा भुल भए क्षमा पाऊ र जे जति छ हामी उहाँहरूलाई सेवा गर्दै आजको यो हाम्रो पूजा सुरु गर्यौँ र यतिमा नै हामी उहाँलाई विसर्जन पनि गर्छौँ। किनकि आज यो पूजा साकेला पूजामा दुईटा थान हुनुपर्ने रहेछ र आज त हामीले एउटा मात्रै राखेको छौँ। समय सालमा जान्ने बुझ्ने मान्छेहरू लिएर हामी दुईटा थान राखेर सकेसम्म आज हामी कचुर हान्नु पनि सक्दैनौँ, किन यसमा हाम्रो यो ज्ञान छैन। र पनि जे भए पनि जसो भए पनि हामी समूहले एउटा विश्वासमा, आस्था र विश्वासमा यो पूजा हामीले गर्दैछौँ। भुल भए हाम्रो सुम्निमा पारुहाङले माफ दिनुहुन्छ भन्ने आशा राख्दै आजको यो पूजा सुरु पनि गर्यौँ र यतिमा नै उहाँहरूलाई विसर्जन गर्दै उहाँहरूलाई केही अलिकति अक्षता, अदुवा र अक्षता चढाउँ होला, होइन? ल है सबैजना, मेरो यति नै छ। ल है सबैले चढाउँदा हुन्छ, आउनुहोस्।
सबैजनाले चढाइदिनु है, सबैले।
अलिकति चिनोटेर हाम्रो सुम्निमा पारुहाङ सेवा सेवा है सेवा, आराखाहरू सबै छ है।
हौ त्यसमै छ, त्यसमै छ बुबु।
सेवा नै
यसरी छर्किदिनु।
छर्किनुपर्छ, यो गरेर यसरी छर्किनु, यता सबैलाई छर्किँदा पनि हुन्छ। ल है यस्तै हो। अब राईहरूको पूजा यस्तै हो। यो किराँतहरूको सबैको आशीर्वाद लागोस्, दुख बिमार नलागोस्, रोग कष्ट शत्रु नलागोस्, शत्रु लागे पनि पराजय भएर जाओस्। हाम्रो सम्पूर्ण किराँतहरू, हाम्रो राई, हामी किराँतीहरू
यो हो नि त, यो यसरी हो नि त, भिज्ने पऱ्यो नि त है।
पुरा भिज्ने गरिहाल्छ।
त्यही त
हो। तिमीलाई भिजाउनु त कहाँ धेरै चाहिन्छ नि, मोटो छौ।
होइन, भिज्छ।
ल ल ल, अलिकति छोयो भने भयो नि।
यसमा पनि छ है मिलेको।
अबुई उसलाई चाहिँ त्यसले त्यो पर्सिदेऊ न,
बुबु मलाई त आएन त हौ।
तिमीलाई यो चाहिँ खास है साम्पिचा सर्बत हो यो चाहिँ, मिठो मिठो आयो गनायो होला।
हामी चाहिँ रेडी हुँदैछौँ साथीहरू। शिरबन्दी चाहिँ लगाएकै थिएन नि त मैले कि, अनि त्यही भएर
लाउनुहोस् न, लाउनुहोस्।
मेरो यो अगाडिको कपाललाई चाहिँ प्लिज राखिदिनु होला।
यस्तो गर्ने तेर्सो लागेको भए
नाना भन्दा म अग्लो छु कि क्या हो नि। दाजु दाजु
दाजु उता हाम्रोतिरबाट बिहा गरेर ल्याउनु भएको छ नि त होइन, जयगाउँबाट तोरीबारी पनि अघि देमाले सोध्नुहुँदै थियो, तर म अब नाम भने चाहिँ चिन्छु होला नि त, नाम थाहा छैन बुहारी भनेर भन्नुहुँदै थियो नि त देमाले।
ए हजुर, गरेको डाइरेक्ट प्रियङ्का नाना आइपुग्नु भयो कि भनेर। नयाँ मेम्बर्सलाई चाहिँ welcome गर्दो रहेछ गाइस, त्यही भएर यहाँ चाहिँ
हजुर हजुर।
व्यक्ति
यता पछि पनि छ।
किराँती राई फ्यामिली,
आउँछ।
यो नयाँ नयाँ मेम्बर्स हो। ए साथीहरू, यहाँ चाहिँ साकेला डान्स चल्दैछ हो। अनि अब मलाई चाहिँ खासै नाच्नु पनि आउँदैन, तर एकछिन गएर नाच्छु। लु यहाँ नाना बस्नु गएर ल।
जोइनिङ हो यो, जोइनिङ।
ए लु डान्स गर्दै गर्छु नानाहरू।
चाहिँ अरुणा है, हामी चाहिँ अब दार्जिलिङबाटै हो। अन्त यहाँ चाहिँ मेरो हस्बेन्ड बुद्ध राई। हजुर, म पनि अहिले राई भएको छु साथी।
Welcome छ।
Thank you so much सबैजनालाई।
अन्त अहिले नम्बर दिनुहोस् न है।
अनि हामीलाई अब यहाँको
हुन्छ साथीहरू, आज चाहिँ राई किराँती टिमले ल्याउनु भएको रहेछ यहाँ चाहिँ होइन। यो चाहिँ एउटा चाहिँ वाचिप्पा भन्छ राईले, अन्त एउटा चाहिँ सुँगुरको मासु है, एउटा चाहिँ चिकन अनि आलुदम अचार राइस रहेछ। र अब म चाहिँ फर्स्ट टाइम भएको कारणले गर्दाखेरि मैले चाहिँ केही पनि ल्याइनँ साथीहरू, मलाई थाहा पनि थिएन र सेकेन्ड टाइम म ल्याउने नै छु। र सबैलाई thank you so much है, हाम्रो टिमलाई मैले भिडियोबाटै भनिदिन्छु है, सबै बिजी हुनुहुन्छ होइन। साथीहरू, अब हामीले चाहिँ भोजन गर्न आँटेको छौँ र उहाँ चाहिँ मेरो भाउजू, उहाँ चाहिँ मेरो दादा, अन्त उहाँ पनि दादै हुनुहुन्छ, दिदी होइन, निनी, मेरो चाहिँ निनी पर्छ, निनी निनी हुनुहुन्छ। मैले चाहिँ अब दिल्लीमा आएर भेटेको साथीहरू, आफ्नो मान्छे पनि भेट्यो आज चाहिँ है। हेर्दै जानु, पिकनिक खाएको जस्तो भइरहेछ गाइस, हेर्नु होला।
पुरानोमा नाच्ने पार्टी गएछ नि।
साकेला सकिसक्यो र हामी चाहिँ फर्किँदैछ साथीहरू, हेर्नु ल सबै छुटिसक्यो। अन्त नानाहरूसँग म चाहिँ फर्किँदैछु। साथीहरू, म चाहिँ रुम पनि आइपुगिसकेँ र हाम्रो चाहिँ आज राई जातिको सांस्कृतिक कार्यक्रम थियो र चाहिँ म चाहिँ धेरै कुरा सिक्नु पाएँ र धेरै रमाइलो पनि भयो साथीहरू। र हजुरहरूले पनि भिडियो हेरेर इन्जोय गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ओके साथीहरू, यति भन्दै म चाहिँ भिडियोलाई एन्ड गर्दैछु। ओके साथीहरू, बाई बाई।